गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। 7:39 गएको छ नेपालको घडीमा र यो समय हो हाम्रो यानि कि स्वर्णिम प्रभात, जहाँ तपाईँकी राशिफलको संकेत र सम्भावनाहरू प्रजिताले लिएर आउने गर्छु यस शुभ बिहानी, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनु भएको छ। आज विक्रमसम्म 2073 साल पौष महिनाको 17 गते आइतबार। आजको तिथि र मितिको बारेमा यहाँलाई म जानकारी गराउँदैछु। आज विक्रमसम्म 2073 पौष महिनाको 17 गते आइतबार, ईस्वी सम्मत सन् 2017 जनवरी महिनाको 1 तारिक अंग्रेजी महिना अनुसार आज नयाँ वर्ष। म चाहिँ प्राय वैशाखमा नयाँ वर्ष चाहिँ सेलिब्रेसन गर्ने गर्छु, हर्षोल्लास मनाउने गर्छु र अंग्रेजी महिना अनुसार चाहिँ आज नयाँ वर्ष विश्वभरि चाहिँ मनाउँदै आइरहिएको छ। हिजो सेलिब्रेसन हुन्छ होला सायद। र नेपाल सम्बत 1937 आज सौम्यनाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्रीशाके 1938 पौष शुक्ल पक्षको तिथि रहेको छ तृतीया। र आज अन्तर्राष्ट्रिय टोपी दिवस, अंग्रेजी नयाँ वर्ष। नेपाली टोपी हामी सम्मान गर्ने गर्छौँ। मेरो टोपी कैलाशको शिर जस्तो। तर आजकल हामीले टोपीलाई बिर्सी पनि सकेका छौँ। खुकुरीलाई कता राख्नुपर्छ हाम्रा आउने भावी सन्ततिहरूले नबिर्सेलान् भन्न सकिँदैन, किनकि हामीले हाम्रो संस्कृतिको जगेर्नालाई कता कता भुली पनि रहेका छौँ। यहाँहरू सम्पूर्णलाई शुभ बिहानी, गुड मर्निङ। यहाँहरूको म्यासेजको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। ह्याप्पी न्यू इयर सर, ठिकै छ, तपाईँहरूलाई पनि सेलिब्रेसन गर्नुहोला। धेरैले नयाँ वर्षको शुभकामना दिँदै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल हामी प्रस्तुत गर्नेछौँ। धेरैले मलाई मिस you भनेर लेखिरहनु भएको छ, यहाँहरूलाई पनि मेरो मिठो सम्झना, यो चिसो मौसममा न्यानो न्यानो माया यहाँहरू सम्पूर्णलाई म दिन चाहन्छु। बाधाहरूमा कहिले पनि नरोकिनुहोस् है, जीवनमा अगाडि बढ्नुहोस्, अगाडि बढ्नुपर्छ। जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै मोड आओस्, म गर्न सक्छु, मैले पनि चाहिँ यो काम गर्न मिल्छ भनेर चाहिँ यहाँले भन्न सक्नुहुन्छ। हिजोबाट मैले ओएसनेपाल न्युज यहाँहरूको लागि लिएर आएको थिएँ। रातिको 8 बजे यहाँहरू मसँग देश विदेशका ताजा समाचारहरूको साथमा रहन सक्नुहुन्छ। कतिले हो न्युज पनि भन्दै हुनुहुन्थ्यो, मलाई पनि त्यही लाग्छ। यहाँहरूले मलाई रुचाउनु भएन भने त मैले त्यो कार्यक्रमलाई अरूलाई नै हस्तान्तरण गर्नुपर्ने हुन्छ। म सिद्धान्तै त्यही बोकेको मान्छे हो कि तपाईँको लागि म कुनै काम गर्छु भने तपाईँले त्यो कुरालाई मनन गर्नुपर्छ, रुचाउनुपर्छ, एक्सेप्ट गर्नुपर्छ। तपाईँलाई एक्सेप्ट गर्नु भएन भने मैले त्यो काम देखाउनुको गर्नुको कुनै औचित्य रहँदैन। धेरैले त मन पनि पराउनु भएको थियो र तपाईँहरूकै इच्छा अनुसार मात्रै हामी कार्यक्रम गर्नेछौँ। मलाई पनि त्यही लाग्छ, मैले किन गर्न सक्दिनँ र मेरो पहिलो प्रयास थियो है त्यो। र म भन्दै थिएँ, बाधाहरूमा नरोकिनु, सङ्कट र प्रलोभनमा नझुक्नुहोस् कहिले पनि। निन्दा कसैले गर्छ तपाईँलाई, यो खराब छ, यो गलत छ, कसैलाई गलत छ भनिरहनुहुन्छ भने तपाईँ कति सही हुनुहुन्छ। हाम्रो कस्तो बानी हुन्छ भने, मै पनि सानोमा त्यस्तै थिएँ है, कस्तो बानी हुन्छ भने कसैले ओइ तँलाई त फलानुले यस्तो भन्दै थियो भनेर भन्यो भने ओहो मेरो चाहिँ के गल्ती रहेछ, मेरो बा दोषै पो थियो कि, म गलत पो छु कि भनेर कहिले सोच्दैनौ कि उसको गलत कुरा के छ त्यो खोज्न थाल्छ। ए तैँले मलाई त्यसो भने, तँ चाहिँ त्यति गतिलो, तैँले चाहिँ यस्तो काम गरेको बिर्सिस, तेरो पनि त फलानुसँग यस्तो थियो, फलानुसँग त यहाँ हिँड्दै थिइस्। यस्तै यस्तै हामी उत्तर दिन्छौँ, प्रत्युत्तर दिन्छौँ। आफ्नो दोष कसैले देखाइदियो भने त्यो दोष मेरो हो र मैले यसलाई अब चाहिँ परिमार्जित गर्नुपर्छ, अब भोलिदेखि मैले आफूलाई सुधार्नुपर्छ, त्यतातिर लाने हो भने जीवन सफल बन्छ। अरूको दोष केलाउनतर्फ जान्छौँ। कसैले निन्दा गर्यो भने विचलित हुन्छौँ, ओहो अब मैले कसरी अगाडि बढ्ने, मलाई त्यसले नराम्रो भन्यो। म भित्र निरन्तर सङ्कल्पको ज्वाला छ, प्रज्वलित छ, यो कुरा नबिर्सनुहोस्। मेरो जीवन पथ अखण्ड प्रकाशित छ। म अग्नि हुँ, म ज्ञान हुँ, म प्रकाश हुँ, म गति हुँ, म अग्रगामी हुँ। यो कुरालाई मनन गर्नुहोस्, तपाईँ सदैव अनुभव गर्नुहोस्, तपाईँ आगो हो, जे पनि गर्न सक्नुहुन्छ। बाधा निन्दाबाट विचलित नहुनुहोस्। जबसम्म ध्येय प्राप्त हुँदैन तबसम्म अगाडि बढिरहनुहोस्। यहाँको इच्छा आकांक्षा पाउन्जेल अगाडि बढिरहनुहोस्। गुण र दोष प्रत्येक व्यक्तिमा हुन्छ। कोही पनि जन्मिँदै सबै कुरा लिएर आएको हुँदैन, कोही राम्रै राम्रो मात्र हुँदैन, कोही नराम्रै नराम्रो मात्र हुँदैन। हामीले गुण र दोषलाई चाहिँ बरु बिस्तारै बिस्तारै शमन अनि गुणहरूको अभिवर्धन गर्दै चाहिँ हुँदै चाहिँ जान्छ।
यदि हामीले योग गर्यौँ, ध्यान गर्यौँ, आफूलाई सुधार्यौँ भने। यस्तै लाग्छ मलाई। अब म राशिफलतर्फ लाग्न चाहन्छु। पहिलो राशि रहेको छ आजको दिन घडी र पलामा पहिलो राशि मेष राशि। Thank you यहाँहरू सम्पूर्णलाई ह्याप्पी ढाका टोपी दिवस। र पहिलो राशि मेष राशि रहेको छ। व्यापार व्यवसायमा लगानी बढाएर प्रशस्त आम्दानी गर्न सकिनेछ। आज राजनीतिक कर्मी तथा समाजसेवीहरूले जनताको काम गरेर प्रसिद्धि कमाउने समय रहेको छ भने अरूलाई प्रभावमा पारेर आफ्नो काम फत्ते गर्न सकिनेछ। सम्मानित काम गरेर समाजमा नाम दाम तथा इज्जत प्रतिष्ठा कमाउन सकिनेछ। तपाईँको कामको विशिष्ट व्यक्तिहरू प्रफुल्लित हुनेछन्। नयाँ काम पाउने तथा गरिरहेको काममा बढुवा हुने योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। पारिवारिक माहौल तथा साङ्गीतिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ आजको दिन। पहिलो चाहिँ शुभ दिशा आज पूर्व, शुभ अङ्क 1 र 5, शुभ रङ कफी रहेको छ। सिद्धि मन्त्र ओम सोमनाथाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। वृष राशि आज समय तथा परिस्थितिले व्यस्त बनाए पनि न्यून पारिश्रमिकमा अल्झनु पर्दा आर्थिक मुद्दाहरू थाती रहनेछन्। धर्मकर्ममा ध्यान जाने तथा धार्मिक अनुष्ठान तथा मन्दिरहरूको यात्रा हुनेछ। काममा अप्रत्याशित बाधा व्यवधान आउने तथा उपलब्धि विहीन चाहिँ आज तपाईँको चाहिँ हुनेछ, समय खर्च हुनेछ। त्यसैले समय परिस्थितिको अध्ययन गरेर मात्र कुनै काम चाहिँ सुरु गर्नुहोला। समाजसेवा तथा राजनीति गर्नेहरूले आजको दिन जनताबाट अपमान तथा आलोचना चाहिँ खप्नु पर्नेछ। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भने आज सहकर्मीहरूले चाहिँ तपाईँलाई अलिकति असहयोग गर्नेछन्। 2 र 4 शुभ अङ्क, शुभ दिशा पश्चिम, आज शुभ रङ खैरो। कार्यसिद्धिका लागि ओम देवमाताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अर्को राशि रहेको छ मिथुन राशि। तेस्रो राशि हजुरको राशि मिथुन रहेको छ भने हो कति मिठो मिठो कति राम्रो राम्रो कमेन्ट गर्नुभएको, म त फुरुक्कै भइसकेँ है। हजुर गुड मर्निङ फेरि पनि वान सेकेन्ड यहाँहरू सम्पूर्णलाई ह्याप्पी न्यु इयर है त। मेरो तर्फबाट पनि हजुरहरूलाई शुभकामना छ। हाम्रो एकजना नक्कली जलन भाइ हुनुहुन्छ, उहाँले सधैँ उटपट्याङ उटपट्याङ म्यासेज लेखेर पठाउनुहुन्छ। ठिकै छ भाइ, तपाईँलाई पनि मेरो सम्झना छ। हाम्रो धेरै म्यासेज आएको छ। चितवनी, कान्छोहरी, दीपक अधिकारी, अमर जी हुनुहुन्छ, राजन, राज पोखरेल, जीवन, हेम, असफल यात्री, बिन्दास राजुरे, अविरल शेर्पा, सीताजी, कोयु, दीप, दीपक, नवराज, ऋषि, मकर सिके हुनुहुन्छ, अन्जान मुस्कान हुनुहुन्छ है, ध्रुवजी, अच्युतजी, सानु दिनेश, दिनेश कुमार मण्डल रे, बालकुमार, गोपाल, बीपी, अर्जुन, प्रकाशजी, रामजी, यहाँहरू सम्पूर्णलाई धेरै धेरै तुलसीराम हुनुहुन्छ, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई म्यासेजको लागि म भन्न चाहन्छु। हामी राशिफलतर्फ थियौँ। तेस्रो राशि मिथुन राशि। कस्तो घाम आयो है, अनुहारमै पर्यो मेरो। मिथुन राशि रहेको छ। मिथुन राशि हुने मित्र, आत्मीय मित्र तथा साथीभाइहरूसँग रमाइलो यात्रा चाहिँ आज हुने प्रशस्त सम्भावना रहेको छ। रमाइलोतिर ध्यान जाने हुँदा विद्या तथा प्रतिस्पर्धामा मन जानेछ आजको दिन। माफ गर्नुहोला, प्रतिस्पर्धातिर मन चाहिँ नजान सक्छ रमाइलोमा ध्यान बढी हुँदा। ब्याङ्क तथा वित्तीय संस्थामा गरिएको लगानी सुरक्षित रहने हुनाले आम्दानी बढेर जानेछ। कामका सवालमा विपक्षीहरूले बाधा अवरोध गर्न खोजे पनि आज पारिवारिक माहौलमा जमघट हुने तथा मिष्टान्न भोजन को स्वाद लिन सकिनेछ। दिन यसरी नै जानेछ। यहाँको खानपान धेरै भयो भने अलिकति स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। अन्य काममा व्यस्त हुने हुँदा व्यापार व्यवसायमा समय दिन सकिने छैन। शुभ अङ्क 3 र 5, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ, सिद्धि मन्त्र ओम चामुण्डाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि शुभ रहनेछ, राम्रो रहनेछ। Thank you यहाँहरूलाई तपाईँको म्यासेजको लागि म भन्न चाहन्छु। आज शुभ अङ्क 4 र 7, शुभ दिशा पश्चिम, हजुरलाई शुभ रङ खरानी, कार्यसिद्धिका लागि ओम कारेश्वराय नमः मन्त्रको जप गर्नुहोला। कर्कट राशिको लागि चाहिँ कर्कट राशिको व्यापार विस्तारको सवालमा व्यापारिक तथा पारिवारिक यात्राको तय हुनेछ। आज चाहिँ विवाह योग्य युवा युवतीको उपयुक्त स्थानबाट विवाहको प्रस्ताव आउन सक्छ यहाँलाई। राजनीतिक कर्मी तथा समाजसेवामा समय दिनेहरूले जनताको माझमा गएर दिइने तपाईँको खरो प्रस्तुतिले सबैको मन जित्नेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइ तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा निकाल्न सकिनेछ भने कला साहित्य तथा गीत सङ्गीतमा हुने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई धेरै पछाडि छाडिने हुँदा मन प्रसन्न रहनेछ। कर्कट राशि। अब लागौँ सिंह राशितर्फ। वृष राशि गइसकेको छ है साथी, यहाँले अब एकैछिनमा यो कार्यक्रमलाई चाहिँ रेकर्डेड हेर्न सक्नुहुन्छ। हो र भीमजी, क्लियरै चाहिँ आइरहेको छ यहाँ त है, त्यही पनि अब नेटको समस्या हुनसक्छ। नेपालको नेट कहिलेकाहीँ अलिकति चाहिँ स्लो पनि हुने गर्छ, प्राविधिक गडबडीहरू आइरहेको छ है। हामी टेक्निकल कुराहरूमा छौँ, एडजस्ट गरिदिनु होला म आग्रह गर्न चाहन्छु यहाँहरूलाई। हामी थियौँ सिंह राशितर्फ। सिंह राशि कार्यक्षेत्रमा गरिने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर कर्मक्षेत्रमा पाइने सम्मानले मन प्रसन्न रहनेछ। आजको दिन सिंह राशि शत्रु परास्त हुने तथा न्यायालयबाट हुने न्यायिक सम्पादन तपाईँकै पक्षमा रहनेछ। फैसला पनि हजुरकै पक्षमा हुनेछ। र चाहिँ परिवार तथा आत्मीय मित्रका साथ रमाइलो तथा नयाँ ठाउँको यात्रा गर्ने अवसर प्राप्त हुनेछ भने त्यही मौकामा खानपानको राम्रो व्यवस्थापन गर्न सकिनेछ। व्यापार चाहिँ माया प्रेममा घनिष्ठता बढेर जानेछ। व्यापार व्यवसायमा समय खर्चिनेले प्रशस्त नाफा कमाउन सक्नेछन्। आज विद्यामा चाहे जस्तै प्रगति गर्न सकिनेछ भने पुराना आर्थिक कारोबार सम्बन्धी मुद्दा हल भएर जानेछन्। 5 र 8 शुभ अङ्क, शुभ दिशा पश्चिम, गुलाबी रङ शुभ रङ, सिद्धि मन्त्र यहाँले ओम वैद्यनाथाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अबको लागि कन्या राशि। कन्या राशि हुने मित्र, हजुरको बौद्धिक कार्यमा सहभागी भई बौद्धिक तथा प्राज्ञिक व्यक्तित्व सामु गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। आजको दिन खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। त्यस्तै साथीभाइ तथा परिवारका सदस्यहरूबाट आर्थिक तथा भावनात्मक सहयोग यहाँलाई प्राप्त हुनेछ। व्यवसायमा भने जस्तै नाफा कमाउन सकिने हुनाले अन्य क्षेत्रमा पनि रुपियाँ पैसा लगानी गर्न आँट आउनेछ यहाँलाई। माया प्रेममा दिनभरि रमाइलो गफ गर्दै समय व्यतीत गर्न सकिनेछ भने घर परिवारमा पति पत्नीसँग सामान्य मनमुटाव पर्न सक्छ। शुभ अङ्क 2 र 6, शुभ दिशा पश्चिम, शुभ रङ हरियो, कार्य सिद्धिका लागि ओम चित्त रूपाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि व्यवसायमा राम्रो प्रगति हुन गई आर्थिक समृद्धिको बाटोमा लम्कन सकिनेछ आजको दिन। आज चाहिँ तर्कपूर्ण तथा साहसिक बोलीको प्रभावले प्रभावशाली व्यक्तित्वहरू सजिलै बसमा पर्नेछन्। आधुनिक कृषि तथा आज पशुपालन व्यवसाय अवलम्बन गर्ने किसानहरूका लागि राज्यबाट आवश्यक सरसहयोग प्राप्त हुनेछ। घर जग्गा तथा सवारी साधनको कारोबारबाट यहाँलाई भने जस्तै आम्दानी हुनेछ, लाभ प्राप्त हुनेछ। त्यस्तै गरेर चाहिँ आज साथीभाइ तथा इष्टमित्रहरूले हरेक पाइलामा यहाँलाई सहयोग तथा समर्थन गर्नेछन्। सेवामूलक सामाजिक सङ्घ संस्थामा सहभागी भई मिष्टान्न भोजन प्राप्तिको अवसर रहनेछ। अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई पन्छाउँदै अगाडि बढ्न सकिनेछ। 3 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, शुभ रङ खैरो, कार्य सिद्धिका लागि ओम रत्न प्रियाय नमः मन्त्रको जप गर्नुहोस्। आजको दिन हजुरलाई राम्रो हुनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने मित्र, आजको दिन समय तथा परिस्थितिको राम्रोसँग अध्ययन तथा अनुसन्धान गरी अगाडि बढ्न सकिने हुनाले आज गहन विषयहरूमा सजिलै हल गर्न सकिनेछ। जोस जागर बढेर जानेछ आजको दिन र घर परिवार तथा आफन्तको सहयोग हुन हुनाले व्यापार व्यवसायमा लगानी गरी आर्थिक कारोबारमा वृद्धि गर्न सकिनेछ। त्यस्तै तपाईँको व्यक्तित्व तथा सुन्दर पहिरनको सबैले प्रशंसा गर्नेछन्। आज चाहिँ पढाइ लेखाइमा अरूलाई पछाडि पारी पुरस्कार जित्ने समय रहेको छ। लेखन कलाको विकास हुने तथा लेखेर आफ्ना भनाइहरू जनसमुदायमा प्रवाह गर्न सकिनेछ। शुभ अङ्क 4 र 5, शुभ दिशा पूर्व, रातो रङ हजुरलाई शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुभयो भने हजुरको लागि राम्रो हुनेछ। अबको क्रममा धनु राशि। हजुरको राशि धनु रहेको छ भने कर्म क्षेत्रमा तपाईँको प्रखर बोलीले सबैको मन जित्नेछ आजको दिन। त्यस्तै गरेर सम्बन्धित विषयवस्तुको राम्रोसँग अध्ययन गरी गरिने निर्णयलाई सबैले सम्मान पनि गर्नेछन्।
थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसाय अँगाल्नेहरूलाई आजको दिन मनग्गे आम्दानी हुनेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्ब तथा आफन्तजन तपाईँको कामदेखि प्रसन्न हुनेछन्। आजको दिन माया प्रेम तथा पति पत्नी बीच मायाको डोरो झन् कसिलो भएर जानेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। शुभ अङ्क 1 र 9, शुभ दिशा पूर्व, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम नागेश्वराय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। अबको क्रममा मकर राशि। मकर राशि आज पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने आज सुरु गरिने व्यवसायबाट भविष्यमा पनि आम्दानी भइरहनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पाखा लगाउँदै नतिजा आफूतिरै आफ्नै पुल्टोमा पार्न सक्नुहुनेछ। आज माया प्रेमको डोरो झनै कसिलो भएर जानेछ। राजनीति तथा सभा समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्ने हुनाले मन प्रसन्न रहनेछ। समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। आजको दिन हजुरको लागि शुभ अङ्क 1 र 2, शुभ दिशा उत्तर, शुभ रङ कालो, कार्यसिद्धिका लागि ओम विष्णवे नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि उत्तम रहनेछ। अब लाग्दैछौँ हामी कुम्भ राशितर्फ। हजुरको राशि कुम्भ रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार तथा आयात निर्यात सम्बन्धी काम गर्दै हुनुहुन्छ भने प्रशस्त नाफा कमाउन सकिनेछ। कामको तथा अध्ययनको सिलसिलामा लामो दूरीको यात्रा हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ आजको दिन। र त्यस्तै गरेर आज चाहिँ सामाजिक तथा सांस्कृतिक क्षेत्रमा सुधारात्मक कामहरूको थालनी हुनेछ। प्रतिस्पर्धीहरू आफै पराजित हुनेछन् भने विद्यामा गरिएको मेहनत खेर जाने छैन। आजको दिन सुधारात्मक क्षेत्रमा खर्च भए पनि भविष्यको लागि मार्ग निर्देशन हुन सक्छ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। शुभ अङ्क 2 र 7, शुभ दिशा पूर्व, निलो रङ हजुरलाई शुभ रङ रहेको छ। र ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुभयो भने कुम्भ राशिलाई कार्यसिद्धिमा थप सहयोग पुग्नेछ। अन्तिम राशि मीन राशि। मीन राशि हुने मित्र, विद्यामा अरूलाई पछि पारेर अगाडि बढ्ने समय रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुका साथै दाम्पत्य जीवन सुखी रहनेछ। व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। तरल पदार्थ तथा पानी तथा हाइड्रो पावरमा लगानी गर्दा बढ्ने जस्तै प्रतिफल प्राप्त हुनेछ। दाजुभाइ तथा आफन्तजनबाट आर्थिक सहयोग प्राप्त हुनेछ। मान्यजन तथा अग्रज व्यक्तित्वबाट उपदेश तथा आशीर्वाद ग्रहण गर्ने अवसर जुर्ने हुनाले मन प्रसन्न रहनेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउने तथा औषधि उपचार खर्च बढेर जाने देखिन्छ। 1 र 3 शुभ अङ्क, शुभ दिशा दक्षिण, शुभ रङ सेतो, कार्य सिद्धि मन्त्र ओम विश्वनाथाय नमः मन्त्रको जप गर्नुहोला। आजको दिन हजुरको लागि राम्रो, धेरै राम्रो हुनेछ। शिवजी, हरिजी, प्रदेशी, चिरञ्जीवी, पुरन नेपाली, कान्छो, राजु, सङ्गीत, हाम्रो मनिषजी, मनिष बाबु, दुखी, प्रिन्स छेत्रीजी, डेनिस दिल, त्यस्तै गरेर ज्ञानु, सागर, दीपक, ओम, मोहन, रामकुमार, रामु, गणेश मगर, निर हुनुहुन्छ। शेष सुषमा रिमाल भनेर लेख्नुभएको छ, वीर, दिपिन, याम, जुवन, त्यस्तै गरेर चाहिँ मिलनजी, कर्ण, पदम, सरू, टिकाराम मगर, राजु, सुदीप, बिनु, शङ्कर, सुमन, रविन्द्र, हिमाल, युनिक, नेत्र काफ्रेली, जीवनजी, रिदमजी, खेम, विनोद, कति धेरै म्यासेज आएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। मैले सबै म्यासेजहरू त यतिखेर रिड आउट गर्नु सक्दिनँ, तर तपाईँको म्यासेजहरू म दिनभरि हेर्नेछु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद कि मेरो कार्यक्रम यहाँले मन पराइदिनु भएको छ, सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ र हजुरहरूकै मायाले हामी यहाँसम्म आएका छौँ। र हजुरको र मेरो सम्बन्धको यो डोरोलाई अझ मजबुत बनाउने काम ओएसनेपाल.कमले गरेको छ, जसको हेड अफिस अमेरिकाको क्यालिफोर्नियामा रहेको छ। र म किस दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई तपाईँहरूसँग जोडिने यो वातावरण उहाँले नै निर्माण गरिदिनु भएको छ। हाम्रो केश बहादुर कार्कीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मनबाट। र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद तपाईँको म्यासेजको लागि, तपाईँको कमेन्टको लागि, तपाईँको चाहिँ प्रतिक्रियाको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि प्रजिताले हरेक दिन भन्दै आएको छु, कार्य गर्न नछोडौँ, कर्म नै धर्म हो, कर्म नै सबै कुरा हो, कर्म नै पूजा हो। हजारौँ शब्दहरूको चाहिँ बोलीभन्दा, हजारौँ शब्दहरूभन्दा एउटा कर्मको ध्वनि बढी प्रभावकारी हुन्छ। प्रवचनभन्दा सत्कर्म राम्रो हुन्छ एवं आचरणमा विश्वास गर्ने संस्कृतिलाई आत्मसात गरौँ म भन्दै आएको छु। त्यसैले चाहिँ जिन्दगीमा मस्तिष्कमा चाहिँ विवेक हुन्छ नि, ब्रह्माण्डको जस्तो विवेक होस् रे, हातहरूमा क्षत्रिय जस्तो शौर्य एवं पराक्रम होस् रे, र उदरमा वैश्य जस्तो कुशल व्यापार कौशल होस्, व्यक्तिभित्र दया होस्, माया होस्, करुणा होस्, सद्भाव होस्, यी सबै जगुन्। हामी हरेक जात जाति धर्म संस्कृतिलाई एक मानौँ, एकतामा बाँध्यौँ। चार जात 36 वर्णका साझा फुलबारीको यो भनाइलाई यथार्थमा लागू गरौँ। जीवनमा चाहिँ सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। हस् त आजको लागि osnepal.com को दैनिक प्रस्तुति आजको राशिफल यति नै। हजुरहरूलाई कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। धेरैले दिइ पनि रहनु भएको छ, यहाँहरूलाई धन्यवाद म दिन चाहन्छु। र यहाँहरूको दिन शुभ रहोस्, माङ्गलिक रहोस्। मेरो तर्फबाट यहाँलाई उत्तरोत्तर प्रगतिको कामना। मैले भनेको थिएँ अघि नै, अरूको गुण दोष के छ भनेर केलाएर समय व्यतीत नगरौँ। जति समय अरूको लागि खर्च गर्नुहुन्छ त्यो आफ्नै लागि खर्च गर्नुहोस्। कसैले तपाईँको गुणको दोषको बारेमा भनिहाल्यो भने राम्रो भन्यो भने धन्यवाद दिनुहोस्, नराम्रो भन्यो भने हस् धन्यवाद, म यसलाई सुधार्ने प्रयास गर्छु भन्नुहोस्। कति राम्रो, सकि त गयो, किन दिमागलाई सोचिरहने, मलाई यस्तै लाग्छ। र आजको लागि चाहिँ osnepal.com को सम्पूर्ण परिवारसहित प्रजिता पनि बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। भोलि राति 8 बजे ओएसनेपाल न्युजका साथमा मेरो उपस्थित रहनेछ। देश विदेशका ताजा जानकारीका लागि osnepal.com हेर्दै गर्नुहोला। 24 घण्टा अनलाइन न्युज रहेको छ यहाँको लागि। हस् त हामी सबै बिदा चाहन्छौँ। नमस्ते, शुभ दिन।